नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरूलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल साउन महिनाको 26 गते शनिबार, अङ्ग्रेजी वर्ष 2024 अगस्त महिनाको 10 तारिक, कल्की जयन्ती परेको छ। श्रावण शुक्ल षष्ठी तिथि भोलि बिहान 6 बजेसम्मै षष्ठी रहन्छ। निकै लामो षष्ठी रहेको छ। आज बिहान सूर्योदय 5:32 भने सूर्य अस्त बेलुका 6:45 हुनेछन्। आज चित्रा नक्षत्र, कौलवकरण, साध्य योग, चन्द्रमा कन्या राशिमा बेलुकाको 4 बजेसम्म, त्यसपछि तुला राशिमा प्रवेश गर्नेछन्। अब लागौँ राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशि हुनेहरूले चाहिँ निकै ध्यान दिनुहोला। आज स्वदेश विदेशबाट राम्रा अवसर आउने या तपाईँको अन्तर्राष्ट्रिय ख्याति हुने योग बनेको छ। चन्द्रमा निकै शुभ छ, राम्रोसँग काम अगाडि बढाउनुहोला। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा बसेर अर्थात् तपाईँको पढाइमा बसेर आम्दानी देखिरहेको छ। छात्रवृत्ति, प्रेम प्राप्ति, अध्ययन अध्यापनमा सफलता, विभिन्न किसिमका योगहरू बनाएको छ। चन्द्रमा शुभ छ। मिथुन राशि हुनेहरूको चन्द्रमा चौथो भावमा बसेर दशौं भावमा देखिरहेको छ। अनावश्यक मन अस्थिर हुने र अस्थिरताको कारणले आज अलिकति राइट टाइममा राइट डिसिजन लिन चाहिँ तपाईँलाई गाह्रो हुनेछ। मन अस्थिर रहनेछ। आज अफिसियल काममा भन्दा घरायसी काममा ध्यान दिनुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा अर्थात् साहसको घरमा बसेर भाग्यको घरमा देखिरहेको छ। भाग्यले त आँट म पुर्याउँछु भनिरहेको छ। दाजुभाइ दिदीबहिनीको सहयोग लिएर आँट्नुहोस्, अवश्य पुरा हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज मुखमा बसेर स्वास्थ्यमा हानि गरिरहेको छ। त्यसो हुनाले बोल्दा र खर्च गर्दा निकै ध्यान दिनुहोला। स्वास्थ्यको कारणले अनावश्यक पैसा तिर्नुपर्ने अथवा आफ्नो बोलीका कारणले पैसा फस्न सक्ने सम्भावना हुन्छ, ध्यान दिनुहोला। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा देखिरहेको छ। लग्नको चन्द्रमा निकै शुभ मानिन्छ र यसको दृष्टि सप्तम भावमा पनि निकै शुभ मानिन्छ। व्यापार, प्रेम, यौन, सन्तान आदि सबै कुराहरूको लागि चन्द्रमा निकै शुभ छ। तुला राशि हुनेहरूको चन्द्रमा आज 12औं भावमा बसेर छैठौं भावमा देखिरहेको छ। विदेशमा बसेको चन्द्रमाले रोग ऋण शत्रुको घरमा देख्नु भनेको जसलाई पैसा दिएर सहयोग गरेर विदेश पठाउनुहुन्छ या उपकार गर्नुहुन्छ उसैले तपाईँलाई आफ्नो नीचता देखाउनु भनेर योग बनेर बनेको छ। त्यसो हुनाले आज अलिकति लगानी गर्नुभन्दा अगाडि, कसैलाई पैसा दिनुभन्दा अगाडि ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज 11औं भावमा बसेर पञ्चम भावमा देखिरहेको छ। आम्दानीको घरमा बसेको चन्द्रमाले सन्तानको प्रेमको घरमा देख्नु भनेको विवाहितहरूलाई सन्तान प्राप्ति, अविवाहितहरूलाई छात्रवृत्ति या राम्रोसँग पढाइ हुने योग बनेको छ। चन्द्रमा शुभ छ। धनुराशि हुनेहरूको चन्द्रमा दशम भावमा बसेर चतुर्थ भावमा देखिरहेको छ। कर्मको चन्द्रमाले सुखमा देख्नु भनेको कामबाट सुख प्राप्ति हुने सङ्केत बनिरहेको छ। जे काममा हुनुहुन्छ, जुन फिल्डमा हुनुहुन्छ, प्रेमले गर्नुहोला, सफलता मिल्नेछ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा आज भाग्यमा बसेर दाजुभाइ दिदीबहिनीको घरमा देखिरहेको छ। दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर उनीहरूको सहयोग लिएर अगाडि बढ्नुभयो भने तपाईँको भाग्योदय हुनेछ। दाजुभाइ दिदीबहिनीहरूसँग झगडा लफडा गर्नुभयो भने तपाईँको बनेको काम पनि बिग्रिन सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको अष्टम चन्द्रमाले आज दोस्रो भावमा देखिरहेको छ। स्वास्थ्यको कारणले अनावश्यक धन खर्च हुने योग हिजो पनि बनिरहेकै थियो, आज पनि बनिरहेकै छ। अतः यात्रामा र चिसोबाट पानीबाट चाहिँ निकै सावधान भएर अगाडि बढ्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा जीवनसाथीको घरमा बसेर लग्नमा देखिरहेको छ। व्यापार शुभ हुने, प्रेम शुभ हुने र त्यसका कारणले तपाईँ पनि खुसी र सन्तुष्ट हुने योग बनेको छ। चन्द्रमा तपाईँको पक्षमा छ आज। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।